निश्चित रूपमा आज हामी कलम, क्यामेरा र कापी लिएर रिपोर्टिङ गर्नुपर्ने बेलामा आज समग्र सप्तरीका सम्पूर्ण सञ्चारकर्मी साथीहरू प्रेस स्वतन्त्रता विरोधी गतिविधिका विरुद्ध जिल्ला प्रशासन कार्यालय सप्तरीमा धरना बसेका छौँ र यो कार्यक्रममा सानो नेपाल पत्रकार महासंघको सानो सूचनामा यहाँ उपस्थित हुनुभएका यत्रो ठुलो संख्यामा जुन अहोरात खट्ने सञ्चारकर्मी साथीहरू यहाँ आउनुभयो र जसरी सप्तरीमा 10 वर्ष माओवादी जनयुद्धकाल र क्रूर राजा ज्ञानेन्द्रको शाही कालमा जसरी शान्ति सुरक्षाको खस्किँदो अवस्था थिएन, त्यो भन्दा बढी जर्जर अवस्था अहिले सप्तरीमा छ। र सप्तरीमा यहाँका आम नागरिकहरूले सप्तरीका प्रशासन, खास गरेर प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखबाट आतंकित र त्रसित बनेका छन्। म यहीबाट नेपाल सरकार, गृहमन्त्री, प्रधानमन्त्री र राष्ट्र मानव अधिकार आयोगलाई आग्रह गर्न चाहन्छु, सप्तरीका सञ्चार क्षेत्र मात्र होइन, सप्तरीका आम नागरिक असुरक्षित महसुस गरेका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी र सिडिओलाई हदैसम्मको कारबाही होस्, सप्तरी जिल्लामा कानुन ऋणी राजको पालना होस्, संविधानमा उल्लेख गरिएका अक्षरहरूको पालना होस् र सप्तरीमा एसपी र सिडिओबाट भइरहेको व्यथिति र विसङ्गतिका विरुद्धमा नेपाल सरकार, गृह मन्त्रालय र सप्तरीका सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूलाई म यहीबाट आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरू सप्तरीवासीको मतले निर्वाचित हुनुभएको छ। सप्तरीका सञ्चारकर्मी यति बेला स्वतन्त्रपूर्वक लेख्न र स्वतन्त्रतापूर्वक बाँच्ने हैसियतमा छैन। हामी असुरक्षित महसुस गरिरहेका छौँ। तपाईँहरू यो आन्दोलनमा साथ र सहयोग दिनुहोस् र सप्तरीका प्रशासन प्रमुखहरूलाई कारबाहीको दायरामा ल्याएर एउटा राज्यले दिनुपर्ने सजाय दिनुहुन्छ भने हामी सप्तरीवासीले अपेक्षा गरेका छौँ। र जसरी यो कार्यक्रममा सम्पूर्ण साथीहरू आइदिनु भयो र यहाँ उपस्थित भएर प्रेस स्वतन्त्रता विरोधी आन्दोलनमा जसरी सहभागी हुनुभयो, त्यसको लागि म सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै आगामी दिनमा नेपाल पत्रकार महासंघले गर्ने आन्दोलनका कार्यक्रमहरूमा यसरी नै हाथोमालो गरेर अगाडि बढ्नुहुनेछ। हामी सप्तरीका सञ्चारकर्मीहरू यहाँका तानाशाहीका विरुद्धमा एक छौँ भन्ने सन्देश दिनुहुन्छ भन्ने आशा र विश्वासका साथ यहाँहरूबाट बिदा जान चाहन्छु। जय पत्रकारिता।